अब चलाइराख्नु भएको छ, त्यस्तै नै चल्नु
प्रकृतिले जसरी चलाइरहेको छ त्यस्तै नै चलोस्।
हजुर
चलोस्। अब माले पनि त्यही चाहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
छ। हामी 3794 मिटरको उचाइमा यहाँ अहिले मात्रै अलिकति कम हिउँ छ। अब पहिले पहिले त अब धेरै हिउँ पर्थ्यो, अहिले हिउँ पर्ने अब कम भए पनि जाडो असाध्यै हुन्छ। तपाईँहरू छिटो गरेर नहिँडिदिनुहोस्, बिस्तारै हिँड्नुहोस्, उभिँदै हिँड्नुहोस्, नबसिदिनुहोस् उकालोमा, किनभने तातेको जिउ पनि सेलाउँछ।
हामीले दुःख कष्ट नगरिकन त हामीले त केही पनि गर्न सक्दैनौँ नि त, हो कि होइन भन्नु न। हामीले
तर यहाँ त सरकार लागिरहेको छ नि, तपाईँले देख्नुभयो होला विभिन्न सामाजिक सञ्जालतिर।
हजुर यहाँ अब द्वन्द्वहरू पनि भयो भन्ने सुनेको थियौँ हामीले पनि होइन, धेरै झडप।
हजुर, गोली हानिसकेको छ, द्वन्द्व मात्रै होइन सरकारले।
हजुर
कि कसरी लिन सकिन्छ?
यो त एउटा पवित्र ठाउँ हो, यसलाई मन्दिर भने पनि धाम भने पनि जे भने पनि कुरो एउटै हो।
हजुर
यहाँ हामी अहिले एउटा प्राकृतिक शिवलिङ्गमाथि छौँ।
हजुर
हामी परबाट हेर्दाखेरि पाथिभरे जस्तै चुली देखिन्छ, यो एउटा प्राकृतिक शिवलिङ्ग हो।
हजुर
त्यसैले यो शिव र पार्वतीको क्रीडा स्थल, अनि त्यसको एउटा विधि छ, विधि अनुसारले हामीले पूजा गराइसकेपछि
हजुर। जस कसैको बच्चा भएन भने त्यहाँनिर माग्यो भने पुग्छ भन्ने।
माग्यो भने पुग्छ। अब पवित्र मनले माग्नु पर्यो।
हजुर।
नमस्ते, हजुरलाई स्वागत छ।
ल नमस्कार, मेरो नाम सङ्गीता जर्गा, मेरो घर चाहिँ सर्लाही हो है।
तपाईँको शुभ नाम? सर्लाहीबाट आउनुभयो।
हजुर
यो एउटा प्रकृतिले दिएको एउटा उपहार हो होइन।
हजुर
यहाँका रैथाने लिम्बू समुदाय मात्रै नभएर गैर लिम्बूले पनि भनेका छन्, हाम्रो प्रकृति मासियो, प्रकृति चाहिँ मसाउनु हुँदैन, प्रकृति जस्तो छ त्यस्तै रहनुपर्छ भनेको छ भने केबलकार समूहले चाहिँ हामी एनिहाउ बनाएर छाड्छौँ, हामी पेलेर भए पनि बनाउँछौँ भनिरहेका छन् होइन।
हजुर हजुर
कतिपय हिन्दू समुदायले के भनेको छ भने तीर्थ जाँदा चाहिँ कष्ट गरेरै जानुपर्छ, केबलकारमा जानु हुँदैन भन्ने उहाँहरूको विचार छ।
हो हो हजुर।
तपाईँको स्वतन्त्र विचारमा चाहिँ केबलकार बनिनुपर्छ कि पर्दैन?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एक हिसाबले चाहिँ होइन, ल एकतिरबाट सोच्दाखेरि चाहिँ होइन, बुढापाका अथवा अब हुन्छ नि अब अशक्तहरूलाई चाहिँ केबलकार बनेकै राम्रो होइन।
ल आउँदै पनि गर्नुहोस्, हामी जाँदै गर्नु। हजुर हजुर
अब जस्तै हामी नै भनौँ न होइन, अब हामी हिँडेरै चढ्छौँ भन्नेहरूलाई चाहिँ अब नबन्दा पनि राम्रो होइन।
हजुर हजुर। होइन, तपाईँको नितान्त विचारमा चाहिँ बनिनुपर्छ कि पर्दैन यति मात्रै?
अब खोइ पाउ कष्टै ठिक छ। एक हिसाबले त अब कष्टै गरेर अब कष्टै गरेर नै माताको चरणमा चाहिँ पुग्न पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
तीर्थ जाँदा तपाईँको मतलब कष्ट गर्नु पर्यो। हजुर
कष्ट अब अलिअलि कष्ट त भोग्नै पर्छ होइन, हामीले दुःख कष्ट नगरिकन त हामीले त केही पनि गर्न सक्दैनौँ नि त, हो कि होइन भन्नु न।
हजुर।
हामीले
तर यहाँ त सरकार लागिरहेको छ नि, तपाईँले देख्नुभयो होला विभिन्न सामाजिक सञ्जालतिर।
हजुर यहाँ अब द्वन्द्वहरू पनि भयो भन्ने सुनेको थियौँ हामीले पनि होइन, धेरै झडप।
हजुर, गोली हानिसकेको छ, द्वन्द्व मात्रै होइन, सरकारले त गोली हानिसकेको छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ यो पाथिभरा अनलाइन टेलिभिजन मार्फत सरकारले यस्तो कार्य गर्नु सही हो या गलत हो
अब खै हामीले त के भन्ने हो र होइन, अब
तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ लाग्छ अब जस्तो छ त्यस्तै नै रहनु पऱ्यो कि।
प्रकृतिमय नै हुनु पर्यो।
प्रकृतिले अब चलाइराख्नु भएको छ, त्यस्तै नै चल्नु
प्रकृतिले जसरी चलाइरहेको छ त्यस्तै नै चलोस्।
हजुर
चलोस्। अब माले पनि त्यही चाहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही त नि।
पाथिभरा माता।
अब अहिले तपाईँ यसरी यात्रा गरिराख्नु भएको छ होइन, एउटा त कसरत पनि हुने भयो शरीरको लागि, र भनेपछि तपाईँको नितान्त विचारमा चाहिँ केबलकार त्यति आवश्यक छैन।
हजुर हजुर हजुर। त्यति आवश्यकता चाहिँ छैन, त्यति चाहिँ छैन।
दर्शक महानुभावहरू, यहाँ आउनुहुने भक्तजन विभिन्न दाजुभाइ दिदीबहिनीहरूको मैले विचारहरू राखिरहेको छु। कृपया हामीसँगै जोडिँदै रहनुहोला। तपाईँहरूको स्वतन्त्र विचारको लागि धन्यवाद।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन। अहिले हामी पाथिभराकै प्राङ्गण अर्थात् शक्तिपीठ मुकुमलुङ, जसले जे भने पनि यो शक्तिपीठको प्राङ्गणमा छौँ। हामीसँग हुनुहुन्छ विगत 25 वर्षदेखि यही क्षेत्रमा यहाँ पूजा गर्दै यहाँका भक्तजनहरूलाई सहयोग गर्दै आउनुभएका हाम्रो आचार्य, हाम्रो गुरु हुनुहुन्छ। म उहाँसँग संक्षिप्तमा केही प्रश्नहरू गर्न चाहन्छु। गुरु सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
यो गुरुजी, यो ठाउँबाट 3794 मिटर रहेको छ। यो अहिले मौसम सफा भएको बेला कुन कुन हिमालहरू, कुन कुन ठाउँहरू प्रत्यक्ष देख्न सकिन्छ?
अब यहाँ फक्तालुङ हामी कुम्भकर्ण भन्छौँ नेपाली भाषामा, लिम्बू भाषामा हामी फक्तालुङ भन्छौँ।
हजुर हजुर हजुर
सेसेलुङ, कुम्भकर्ण, कञ्चनजङ्घा देखिन्छ भने त्यस पछाडि मकालुहरू, मकालु देखिन्छ।
हजुर। ए मकालु समेत देखिन्छ
हजुर यहाँबाट मजाले यहाँ पाथिभराबाट अब 13वटा चाहिँ 7000भन्दा माथिको चाहिँ 13वटा हिमाल देखिन्छ भनेर भनिन्छ, तर हामीलाई चाहिँ अब सबै अब नामहरू आउँदैन।
हिमशृङ्खला देखिन्छ। हजुर।
यहाँबाट त्यति चाहिँ देखिन्छ भन्ने छ।
यसलाई कतिपयले धाम भन्छन्, कतिपयले मन्दिर भन्छन् नि, यसलाई कसरी चिन्न सकिन्छ?
हजुर,
यो एउटा तीर्थस्थल हो कि यो मन्दिर हो कि यो शक्तिपीठको एउटा ठाउँ हो कि, कसरी लिन सकिन्छ?
यो त एउटा पवित्र ठाउँ हो। यसलाई मन्दिर भने पनि धाम भने पनि जे भने पनि कुरो एउटै हो।
हजुर हजुर
यहाँ हामी अहिले एउटा प्राकृतिक शिवलिङ्गमाथि छौँ।
हजुर
हामी परबाट हेर्दाखेरि पाथिभरे जस्तै चुली देखिन्छ।
हजुर
यो एउटा प्राकृतिक शिवलिङ्ग हो। त्यसैले यो शिव र पार्वतीको क्रीडा स्थल हो।
हजुर
माता पार्वतीले पनि यहाँ सेवा तपस्या गरेर बस्नुभएको थियो भन्ने पनि बुढापाकाहरूले भनेर भन्नुहुन्छ।
हजुर
अनि त्यही भाषा चाहिँ माता पार्वतीको पार्थिव शरीर बसेको हुँदा पार्थिव भराबाट पाथिभरा भयो, यसरी अपभ्रंश भयो भनेर भनिन्छ।
हजुर
जस्तो नेपाली भाषामा पाथिभरा भनिन्छ भने अब लिम्बू भाषामा मोकोम्ब्लुङ भनेर भन्छौँ हामी भने, अब राईले बेग्लै भन्छ, गुरुङले बेग्लै भन्छ, आफ्नो आफ्नो भाषाले भनिन्छ।
हजुर।
यो चाहिँ एकदम आनन्द लाग्छ किनभने
यहाँनिर प्राय भक्तजनहरू त दिनमा सयौँ हजारौँ समेत पनि आएको रेकर्डहरू छ होइन। यो ठाउँमा मागेको, यो शक्तिपीठको ठाउँमा मागेको कुराहरू पुरा भएको छ भनेर तपाईँहरूलाई थाहा छ कि छैन? उहाँहरूले के भन्नुभएको छ भक्तजनहरू?
हजुर यहाँ त माताजीलाई मागेका कुराहरू मेरो भाकल पुरा भएर आएको भन्ने नि 99% भक्तजनको पुगिया छ। जस्तो यहाँ रोग व्याधिहरू माग्छन्, बच्चा छैन भने बच्चा माग्छन्, अब आफ्नो व्यवसाय चलेको छैन भने त्यो व्यवसायलाई पनि राम्रो होस् भनेर यहाँको पैसाहरू साटेर लाने। अनि व्यवसाय राम्रो भएपछि कसैले अब पहिले पहिले त ऋण पनि लाने चलन थियो, अहिले चाहिँ अब त्यो यो पैसा कलेक्सन गर्ने भएपछि ऋण प्रवाह गर्दैन। अब उहाँ हामी कोक्रो देख्न सक्छौँ, हामी हाम्रो पछाडि कोक्रो छ।
हजुर, यो सानो
यो कोक्रोमा बच्चाको कपडा लगाएर अनि त्यसको एउटा विधि छ, विधि अनुसारले हामीले पूजा गराइसकेपछि
जस कसैको बच्चा भएन भने त्यहाँनिर माग्यो भने पुग्छ भन्ने।
माग्यो भने पुग्छ। अब पवित्र मनले माग्नु पर्यो, किनभने सामान धेरै छ तर आत्मा शुद्ध भएन भने त्यो पनि यहाँ आएर पूजा गरेको अर्थ भएन।
हजुर
तर केही छैन आफूसँग भने यही पवित्र आत्मालाई चाहिँ भगवतीलाई अर्पण गरेर पूजा गरियो भने हामीले सबै कुराहरू उहाँहरूले दिइराखेका हुन्छ।
हजुर। यहाँनिर के छ गुरुजी, अहिले बिहान कति बजेबाट पूजा हुन्छ र बेलुका कति समयसम्म हुन्छ? यसको समय तोकिया छ कि छैन यसको?
यहाँ यो खुल्ला ठाउँ भएको हुनाले यो समय तोकिया छैन, तर सकेसम्म हामी अँध्यारो उज्यालो नभइकन आरती गर्छौँ।
हजुर
आरतीभन्दा अगाडि कुनै पनि मठ मन्दिर सेवा स्थलमा आरतीभन्दा अगाडि भनेको पूजा गरेको त्यो अर्थ हुँदैन।
हजुर।
सकेसम्म चाहिँ भक्तजनलाई म यही हजुरको यो हाम्रो यो पाथिभरा मिडिया प्रणाली मार्फत पनि म के सन्देश दिन चाहन्छु भने आरतीभन्दा पछाडि पूजा गरिदिनुहोस्। किनभने हामीले त यो निशानहरू सबै बन्द गरे हुन्छ, बेलुकाको आरती नै हामीले सबै बन्द गरे हुन्छ। बिहान हामी आरती गरेपछि सबै देवी देवताहरू माङहरूलाई हामीले खोलेको हुन्छ, अनि त्यस पछाडि पूजा गर्छ।
अब कतिपयले भन्ने गर्छन् धर्ममा विभेद पनि हुन्छ भन्छ, यहाँ कुन कुन धर्महरू चाहिँ आउन मिल्छ, कुन कुन धर्म चाहिँ मिल्दैन भन्ने पनि प्रश्न छ क्या गुरुजी।
यहाँ त सबैकी आमा, आमा भनेको सन्तानलाई कसैले भेद गरे हुँदैन। हाम्रा भक्त यस्ता पनि छन्, धर्म क्रिस्चियन धर्म मान्छन्, तर प्रत्येक वर्ष माताजीको दर्शन गर्न आउँछन्।
हजुर
यहाँ मुस्लिमहरू पनि आउँछन्, पूजा गर्छन्।
हजुर।
यो त सबैको, सबै जात, कुनै जात धर्म लिङ्गको भेद छैन, यहाँ सबैको एउटा साझा स्थल हो।
भनेपछि यहाँ भेदभाव छैन।
हामी पवित्र भूमिमा छौँ, यो हामी सबैको साझा सम्पत्ति हो।
हजुर, साझा सम्पत्ति।
हजुर,
विशेष गरेर यो पाथिभरा अनलाइन टेलिभिजन हेर्ने आम दर्शकहरूलाई तपाईँ यहाँ 25औँ वर्षदेखि एउटा गुरु भएको एउटा हिसाबले धेरै कुराहरू बुझ्नुहुन्छ, उहाँहरूलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? यो ठाउँमा आउँदाखेरि त निकै जाडो हुन्छ होइन, के के खानेकुरा ल्याउनु मिल्छ, के के मिल्दैन, कस्ता खालको कपडाहरू लाउनुपर्छ, सन्देश दिनुहोस्।
यहाँ म सबै भक्तजनहरूलाई के भन्न चाहन्छु भनेदेखि उकालो बाटो छ, चिसो ठाउँ छ। हामी 3794 मिटरको उचाइमा यहाँ अहिले मात्रै अलिकति कम हिउँ छ। अब पहिले पहिले त अब धेरै हिउँ थियो, अहिले हिउँ पर्ने अब कम भए पनि जाडो असाध्यै हुन्छ। तपाईँहरू छिटो गरेर नहिँडिदिनुहोस्, बिस्तारै हिँड्नुहोस्, उभिँदै हिँड्नुहोस्, नबसिदिनुहोस् उकालोमा, किनभने तातेको जिउ पनि सेलाउँछ। अनि तातो पानी अलिकति बोकिदिनुहोस्। अनि खानेकुराहरू यहाँ पूजा गर्दाखेरि फलफुलहरू मकैहरू खाएर पूजा गर्न पाइन्छ, त्यो खाएर आउनुहोस्। अनि आत्तिएर नहिँडिदिनुहोस्। त्यस पछाडि यहाँ पूजा सकेपछि थोरै खानेकुराहरू बोकिदिनुहोस्, किनभने भक्तजनले जम्मा जम्मी थोरै साथी बोकेको हुन्छ, त्यही साथो पनि जिउमा दलिदिने, जिउमा दलेर चाहिँ अघाइँदैन। आउनुहोस्, पवित्र ठाउँमा एकचोटि दर्शन गर्न आउनुहोस्।
चिताको कुराहरू सबै पुरा हुन्छ
चिताहरूको कुराहरू सबै पूर्ण हुन्छ, आउनुहोस्। तर पूजा गर्दाखेरि के चाहिँ गरिदिनुहोस् भने माछा मासु र मदिरालाई चाहिँ पूर्ण रूपमा निषेध गरेर आउनुहोस्।
पूर्ण रूपमा 24 घन्टाको छोड्नु पर्यो।
अनि त्यस पछाडि यो क्षेत्रलाई पवित्र रूपले फोहोर नगरिदिनुहोस्। फोहोर गरेर पूजा गरियो भनेदेखि देवी देवताहरू रिसाउने हुन्छन्। फोहोर नगरिदिनुहोस्, एउटा पवित्र मनले सेवा गर्नुहोस्, यो तपाईँहरूलाई अवश्य पुग्छ। म यही भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यतिखेर हामीले यहाँका प्रमुख गुरु पुजारी हुनुहुन्छ, उहाँसँग पाथिभरा आउँदाखेरि के कस्ता सामग्री ल्याउने, के कस्ता चाहिँ आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने कुराहरू मैले राखिदिएको छु। यतिन्जेलसम्म यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।